यसका कमान्डर हाम्रा संयोजक दुर्गा प्रसाईलाई झुटा मुद्दा लाएर उहाँका परिवारलाई पनि यिनीहरूले नाना भाँतीका दुःख दिइरहेछ। हेक्का रहोस्, हामीसँग 8 लाख अभियन्ता छन्। तपाईँहरूको 8 लाख अभियन्ता एकैपल्ट आएर हामीले दुर्गा प्रसाईलाई निकाल्यौँ भने के गर्नुहुन्छ?
मेरो ससुरालाई तीन टुक्रा पारेर माओवादीले मार्यो। अहिले पनि सम्झँदाखेरि मैले तिनीहरूलाई अगाडि पायो भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउछु भन्ने मलाई रिस उठ्छ त्यसको। त्यसैले म भन्न चाहन्छु, म एउटा प्रहरी परिवारकै भएकै कारणले, प्रहरीकै बाउ भएकै कारणले मेरो ससुरालाई माओवादीले 10 वर्ष द्वन्द्वकालमा 3 टुक्रा पारेर मारे। के म यो बिर्सन सक्छु? सक्दैन। त्यसैले अब राष्ट्रको भलो, राज संस्था पुनर्स्थापना नभइकन देश जोगिँदैन। यदि देश जोगाउने हो भने तपाईँ हामी सबैले आफ्नो स्वार्थ छोडेर राष्ट्र झन्डा मुनि आउनुहोस्। गङ्गा चौधरी एमाले पार्टी छोड्यो। एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईँहरूको लागि अगाडि आज बोल्न चाहन्छु। हिजोको सर्वहाराको नारा लगाउनेहरू आज हेर्नुहोस्, गगनचुम्बी महल कहाँबाट आयो? पत्रकार मित्रहरू खोज्नुहोस्, जसको चप्पल लगाउने हैसियत नभएका वर्षमान पुल लगाएका घर हेर्नुहोस्, गगनचुम्बी महल छ, त्यो लुम्बिनी प्रदेशमै पर्छ तिनीहरूको घर। हिजो लुङ्गी लगाउनेहरू आज 10,000को साडी लगाउँछन्, 50,000को साडी लगाउँछन्। तिनीहरू कहाँबाट पाए? त्यो कुरा तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। यो कुरा नखोजेसम्म हामीले नेपाली जनतालाई न्याय दिन सक्दैनौँ। त्यसैले हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब ढिलो होइन, एक ठाउँमा जुर्बुराउँ। यस्तो अवस्थामा फसेको छ, त्यो कुरा म दुई दुई पटक संसदभित्र छिरेर हेरिसकेकी छु। राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताको आवाज उठाउने ठाउँमा त्यहाँ देशका जनताको समस्या जस्ताको तस्तै हुन्छ, त्यहाँ जनताको आवाज सुनिँदैन। यदि सुनिएको भए आज हाम्रो यो अवस्था हुने थिएन र यहाँ धर्मनिरपेक्षता पनि हुने थिएन। हामी 75वटा जिल्लामा गएर हामी संविधान बनिरहँदाखेरि हामी प्रत्येक निर्वाचन क्षेत्रमा गएर जनताको राय बुझेका थियौँ। तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिएको छ कि धर्मनिरपेक्षता चाहिएको थियो? सम्पूर्ण यावत विषयमा त्यहाँ जनताको सुझाव। अहिले सिंहदरबारभित्र गएर हेर्नुहोस्, बोराको बोरा राखेको छ, एउटा बोरा पनि फर्काएर हेरेको छैन। र आदरणीय पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु, अब राष्ट्रको विरोधमा होइन, तपाईँहरूलाई पनि राष्ट्र चाहिएको छ। राष्ट्र रहेन हामी रहौँला, यो नेपाल राष्ट्र यदि हामी चुप लागेर बस्यौँ भने 2 दशक पछि हाम्रो नेपाल रहने छैन। यो कुरा तपाईँहरूले पनि मनन गर्नुहोस्। र अर्को कुरा, म एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती, म गङ्गा चौधरी, म सुरक्षाकर्मी मित्रहरूलाई पनि म भन्न चाहन्छु, हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा मेरो श्रीमान पनि त्यतिखेर कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँको सिन्धुलीको घटनाले मलाई पटक पटक झस्क्याउँछ। सिन्धुली त्यतिखेरको घटना सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछ। महिलाहरू आफ्नो श्रीमानको लामो लामो आयुको निम्ति हाम्रो तीजको व्रत बसिरहँदाखेरि कति लास त्यहाँ बर्साए। आज तिनीहरूको संरक्षणको लागि तपाईँहरू 25-26 जनाको टिम बस्नु भएको छ। आज तिनीहरू नै भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्। तपाईँहरू त्यो बन्दुक तिनीहरूलाई किन टर्छ्याउन सक्नुहुन्न? आज देशको लागि जसले आवाज उठाइराखेको छ, हाम्रो यहाँ हेर्नुहोस् आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुछ्न गएका थिएनन्। आज तिनीहरूलाई आज राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। आज हेर्नुहुन्छ भने तपाईँहरू पनि सोच्नुहोस्, अहिले पनि तपाईँहरू के के गर्दै हुनुहुन्छ। तपाईँहरूका चेलीबेटी म जस्ता कैयौँ नारीहरूको 5-5 हजार महिलाहरूको सिन्दुर पुछेका छन्, कति नारीहरूको अस्मिता लुटिएको छ। आज नहुँदै हाम्रो मातृभूमिको दिनधारे विदेशीहरूले बुटले कुल्चिरहँदाखेरि पनि तपाईँहरूले टुलो टुलो हेरिराख्नु भएको छ। अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईँहरूलाई? यो प्रश्न गर्न चाहन्छु सुरक्षाकर्मी मित्रहरूलाई। आदरणीय, म यति भनिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ अहिले पनि मेरो फ्यामिलीबाट 100-150 जना प्रहरी प्रशासनमा छन्, उहाँहरूलाई पनि मैले भनिराखेको छु, राष्ट्रको लागि बोल्नेलाई गोली बर्साउने होइन, भ्रष्टाचारी गर्ने, देश लुट्ने, 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। त्यसैले म के भन्न चाहन्छु भने यथाशीघ्र हाम्रो आस्थाका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुहोस्। र म आदरणीय राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन, मिल्दैन अधिकार। 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसैले दुईजना शहादत प्राप्त गरेका छन्, 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। यो कुरा पनि यहाँहरूले बुझिराख्नुहोस्। हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा प्रहरी परिवार भएको कारणले नसुत्ने निद थियो, न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी लुकी हामी हिँड्नुपर्ने थियो। जहाँ श्रीमान जान्थे मलाई लैजानुहोस्, तपाईँसँगै म पनि शहादत प्राप्त गर्छु भन्ने हाम्रो अवस्था सिर्जना भएको थियो।
लघुवित्तको नाममा, मिटर ब्याजको नाममा, ब्याङ्कको नाममा गाउँ गाउँबाट यो अभियानले अहिले मिटर ब्याजी र लघुवित्तहरूलाई लखेट्ने काम गरेका छ। त्यसैले गर्दा गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरुन्त रिहाई गरियोस्। र अर्को कुरो, आज यो राप्रपा नेपालले सबैलाई समेटेर एउटा कार्यक्रम गरिरहँदा एउटा दुःख साथ भन्नुपर्छ, साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्। साथीहरू, हाम्रो आन्दोलन हिजो आज भोलि सधैँ जारी छ। हामी यो सरकारको बर्बरता विरुद्ध लड्न तयार छौँ। तीन कुने घटना तपाईँहरूलाई थाहा भयो होला, हामीहरूलाई अराजक भनियो, तर हिजो शिक्षकको घटनाबाट त थाहा पाउनुभयो होला राज्यले कति राम्रो काम गर्दो रहेछ भनेर। म शिक्षक गुरुहरूलाई पनि भन्छु, आउनुहोस्, यो व्यवस्थालाई उखालेर फ्यालौँ। धतुरोको बोट रोपेर आँप फल्दैन साथी हो। हाम्रो अभियान भुइँ मान्छेको अभियान हो। हाम्रो अभियान राष्ट्रिय राष्ट्रियता धर्म नागरिक जोगाउने अभियान हो। हामीले जहिले जनताको मुद्दा लिएर हिँडेका छौँ र हाम्रा अभियन्ता साथीहरू सदैव आफआफ्नो काम गरिराख्नु भएको छ, सदैव मानिस जोडिराख्नु भएको छ। हेक्का रहोस्, छिटोभन्दा छिटो यो व्यवस्थालाई उखालेर फ्याल्ने दिन आउँदैछ साथी हो। फागुन 7 गते श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेवले स्पष्ट मार्गचित्र दिनुभयो। त्यसपछि 15 गतेको हाम्रो कार्यक्रम स्थलमा साथीभाइ नआइपुग्दै, नेतागण नआइपुग्दै बर्बरता साथ हामीहरूलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोली बर्साइयो, अनि हामीहरूले चाहिँ अराजकता देखायौँ अरे। एउटा सभामुख, एउटा मैले नाम उहाँको बिर्सेँ, तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले बोलेको सुन्दै थिएँ, म भएको भए त गोली हान्थेँ भनेर। हान्नुभयो त गोली। आज उहाँहरूकै लागि हामी फुल माला अर्पण गर्न आएका छौँ। कतिलाई गोली हान्ने प्लान छ? तपाईँले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले अझ दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो हेरेर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्। हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफआफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेका छ। र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँलाई एउटा गरिबलाई अनुहारमा हाँसो दिलाउने अभियान, त्यसका कमान्डर हाम्रा संयोजक दुर्गा प्रसाईलाई झुटा मुद्दा लाएर उहाँका परिवारलाई पनि यिनीहरूले नाना भाँतीका दुःख दिइरहेछ। हेक्का रहोस्, हामीसँग 8 लाख अभियन्ता छन्। तपाईँहरूको 8 लाख अभियन्ता एकैपल्ट आएर हामीले दुर्गा प्रसाईलाई निकाल्यौँ भने के गर्नुहुन्छ? हामी सम्मान गर्छौँ तपाईँहरूको कानुनलाई, सम्मान गर्छौँ नेपालको कानुनलाई र अदालतलाई। त्यही भएर हामी धैर्यता साथ पर्खिरहेछौँ। साथी हो, मलाई धेरै बोल्ने मन छैन, म बोल्न अगाडि बढ्ने मान्छे पनि होइन। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म जाँदा म दुर्गाजीलाई साथ दिएर हिँडेको मान्छे हुँ, तर म अगाडि फ्रन्टमा आएर बोल्ने इच्छा थिएन। आज तपाईँहरूले यो मौका जुराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय अभियान।
धन्यवाद आदरणीय सतीश पोखरेलज्यू। मन्तव्यको लागि नेपाली काङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जनताका न्यायिक अधिकारको माग गर्दै देशमा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने प्रेरणाका साथ उपस्थित हुनुभएका जनआन्दोलन कमिटीका पदाधिकारीज्यूहरू, यो पार्टीका जो पार्टी नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण प्रिय नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई अनौठो लाग्यो होला रत्नपारको चोकमा नेपाली काङ्ग्रेस त्यसमाथि बीपी जोडिएर पनि आन्दोलनमा भएको कुरा सुन्दा यहाँहरूलाई अचम्म लाग्यो होला। अचम्म मान्नु पर्दैन, म मात्रै होइन, बीपी काङ्ग्रेस मात्रै होइन, बहुसंख्यक नेपाली काङ्ग्रेसमा लागेका मान्छेहरू 2072 सालको संविधान जारी गरिसके पछाडि त्यो पार्टीको सदस्यता कुल्चेर आरामसे बसेको इतिहास हाम्रो पार्टीमा छ। यहाँहरूले अचम्म मान्नु पर्दैन। जनताको सार्वभौम सत्ता जनता बनाउने र अधिनायकत्व शासन प्रणाली जनताका लागू गर्ने भनेर वामपन्थी आन्दोलनमा लागेका अनेकौं हजारौं नेता कार्यकर्ताहरू पनि यो संविधानका विरुद्धमा छन्, तपाईँको आन्दोलनको नजिकमा छन्। हामीले यो आन्दोलनको समर्थनमा हामीले विदेशीहरूलाई गुहार्नु पर्दैन। असख्य नेपालीहरू जो किसानहरू जो उत्पादन गर्छन्, आफ्नो उत्पादन बिक्री गर्छन्, बिक्री गरेपछि पैसा उठाउनका लागि प्रत्येक वर्ष माइतीघर मण्डलमा आएर अनसन बस्ने र आफ्नो केही 25% 30% ऋण उठाएर जान पर्ने किसानहरू यो आन्दोलनका पक्षमा छन्। जसले ठुलो लगानी गरेर ब्याङ्कबाट कर्जा लिएर मझौला खालको बिजनेस गरिरहेको छ, त्यो बिजनेस व्यापारी समुदायमा रहेका मान्छेहरू आज निराश छन्। व्यापार चौपट छ, देशको करले करमाथि कर थोपरेर व्यापारमा सही पोलिसीहरू नहुँदाखेरि आज त्यो व्यापारी आन्दोलित छ। पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउँदै गरेको शिक्षक तपाईँ हाम्रा बीचमा आज 27औं दिनका रूपमा काठमाडौँमा आन्दोलित छ। त्यति मात्रै होइन, निजामती क्षेत्रमा रहेका निजामती कर्मचारीहरू आन्दोलनको दौरानमा छन्, अगाडि बढिरहेका छन्। अब यस्तो ठाउँ भयो, यस्तो संस्था खोजौँ जहाँ आन्दोलन छैन। त्यसैले अब हुने आन्दोलन भनेको नेपालका लागि महाआन्दोलन हुँदैछ। यस्तो अवस्था पञ्चायती व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु, 46 सालमा यो अवस्था थिएन, 62 63मा यो अवस्था थिएन, तर आज देशको अवस्था दर्दनाक छ। यस्तो दर्दनाक अवस्थामा सत्ता छ। सत्ता के का लागि छ भन्दा नेपाली, त्यो पनि काठमाडौँको मुटुमा दुईटा नेवारका छोराहरूलाई गोली हान्न तत्पर भएर शासनमा बस्ने नालायक सरकार छ। जुन सरकारले जनताको घाउमा मलमपट्टि लगाउन सक्दैन, जुन सत्ता जो कम्युनिस्ट पार्टीका नाममा निर्माण भएर गए, जो काङ्ग्रेस पार्टीका नाममा गए, कहीँ कुनै एउटा सिद्धान्त आदर्शका नाममा गए, आज सिद्धान्त आदर्श नैतिकता आचार विचार सबै बेचेर सधैँ शासनमा बसौँ, कुम्ल्याउँ खाउँ, लुट तन्त्रमा मचाइरहेका छन् र त्यो तन्त्रको नाम हो गणतन्त्र।
त्यही गणतन्त्रलाई हामीले भन्ने गरेका छौँ, यो गणतन्त्र होइन, यो त लुटतन्त्र हो। यदि गणतन्त्र हुन्थ्यो भने यिनले विधेयक बनाउनु पर्थ्यो। जनताको नैसर्गिक अधिकार हो, कुन चिजको विरोध गर्ने, त्यो विरोध गर्ने शैलीका बारेमा बहस हुन सक्छ, तर विरोध एउटा कसैले जारी गर्दैमा विरोध गर्न पाइने नपाइने होइन। म भन्न चाहन्छु, तपाईँको मञ्चमा बोल्दै गरेको मान्छे 2072 सालको संविधान बानेश्वर चोकमा जलाएर हामीले बीपी काङ्ग्रेस बनाएका हौँ। हामीलाई यो संविधानप्रति मोह छैन। यति भन्दा भन्दै यही नजिकै अगाडि पुलिस चौकी छ, यो भन्दा समात्ने हो भने खरक्क आएर समातेर गएर मलाई राखे हुन्छ। तर मलाई राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने तेरो क्रियाघर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने क्रियाघर बना। यो समाधानको विषय होइन। त्यसैले हामीले भन्यौँ, म बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्ने भएको हुनाले भन्न चाहन्छु, हामीले मागेको, यो आन्दोलनले मागेको पनि भाव त्यसैका वरिपरि छ। हामीले माग्यौँ, भन्यौँ, निषेधको राजनीति अन्त्य गर, राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर। त्यसले गर्दा देशको शिर उचो हुन्छ संसारमा। आज हामीले संसार 74वटा देशहरू क्रिस्चियन नाममा चिनिएका छन्, 52वटा देशहरू मुस्लिमका नाममा चिनिएका छन्, 9वटा देशहरू बुद्धिस्टका नाममा छन्, इजरायल यहुदीका नाममा चिनिएको छ। हाम्रो सनातन वैदिक राष्ट्र हुँदा यी नेताहरूलाई के टाउको दुखाइको विषय भएको थियो? यो नेपाली जनताको विषय थियो कि थिएन? थिएन। नभएको विषयलाई विदेशी दलालहरूको निकम्प भएर 18 अरब पैसा असुलेर त्यही 18 अरबको जनतालाई चुनावमा लिएर गएर रक्सी र मासु खुवाएर भोट लिएर आएर प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने यी नालायकहरूलाई अधिकार छैन। त्यसैले हाम्रो पहिचानलाई मेटाउने यो संविधानमा व्यवस्था छ, त्यसको व्यवस्थापन हुनुपर्छ। र निषेधको राजनीतिको कुरा गर्दा म प्रजातन्त्रवादीमा विश्वास गर्ने मान्छे हुँ, म प्रजातन्त्रका लागि लडेको सिपाही हुँ। त्यसैले हामी भन्छौँ 2017 साल पौष 1 गतेको घटना पनि निषेधको राजनीतिसँग नजिक छ र 62-63 को आन्दोलन हुँदा माघ 19 को घटना पनि निषेधको राजनीतिसँग छ भने जब निषेधको राजनीति अन्त्य गर्नका लागि 62मा आन्दोलन भयो, 62को आन्दोलनले पश्चात पनि निषेधको राजनीति प्रारम्भ भयो। अब कसैले कसैलाई निषेध गरेर देश बनाउन सकिँदैन। देश बन्थ्यो भने आज 27 खरबको ऋणको खालमा कसरी पार्यौ, भएका उद्योगहरूलाई कसरी टाट कौडीका भावमा बेचेर आज बेरोजगार उत्पादन गर्ने देशका रूपमा परिणत गर्यौ। यदि त्यस्तो हुन्थ्यो भने वर्षको 20 खरब व्यापार घाटा किन गर्यौ? हाम्रो 132 देशसँग व्यापार सम्झौता छ, आज सबै ठाउँमा हामी व्यापार घाटा बेच्ने गर्न पाए, के अरे व्यापार घाटा बेहोर्न बाध्य छौँ। त्यसैले यो व्यापार घाटामा हामी व्यापारमा नाफा छौँ। केवल युवा युवतीलाई देशमा बस्न नदिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायित छौँ। त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौंका रूपमा, खरबौंका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन। त्यसमा बीपी काङ्ग्रेसको एकबद्धता रहनेछ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रमको सफलताको कामना गर्दै समय छोटो भएको हुनाले मेरा भनाइलाई यही बिट मार्ने अनुमति माग्दै।